योद्धा राम प्रसाद राइको 109औं जन्म जयन्तीको अवसरमा आयोजित राष्ट्रिय कविता महोत्सव 2074 तथा सम्मान समारोह कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू, सङ्घीय समाजवादी फोरम नेपालका सह अध्यक्षज्यू, कार्यक्रममा उपस्थित मान्य सांसदज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, लेखक, कलाकार, कवि, साहित्यकार, सङ्गीतकार महोदयहरू, सञ्चारकर्मी मित्रहरू, आज सम्मानित हुनुभएका महानुभावहरू र यो भव्य समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी क्रान्तिवीर योद्धा राम प्रसाद राइको 109औं जन्म जयन्तीको अवसरमा उपस्थित भएका छौँ। आज क्रान्तिवीर योद्धा राम प्रसाद राइको बारेमा म चर्चा परिचर्चा गर्न चाहन्न, किनभने क्रान्तिवीर योद्धा राम प्रसाद राइको बारेमा हामीले विगत लामो समयदेखि धेरै चर्चा परिचर्चा गर्दै आएका छौँ। उहाँका बारेमा थुप्रै किताबहरू लेखिएका छन्। आज मात्रै पनि राष्ट्रिय कविता महोत्सवको आयोजना गरेर कविताहरू लेखिएका छन् र वाचन गरिएका छन्। कविता सङ्ग्रह स्वयं सम्मान्य राष्ट्रपतिज्यूलाई अर्पण भइसकेको छ। उहाँका बारेमा कलम चलाउनेहरूले, सत्तामा बसेर नेतृत्व गर्नेहरूले, विभिन्न राजनीतिक दलका नेताहरूले र सबै सचेत नागरिकहरूले विभिन्न कोणबाट उहाँका योगदानका बारेमा चर्चा परिचर्चा गर्दै आइरहनु भएको छ। हामीले थुप्रै पटक उहाँलाई सम्मान गर्ने कुरामा, उहाँलाई स्थान दिने कुरामा, हैसियत दिने कुरामा थुप्रै पटक यस्ता कार्यक्रमहरूको आयोजना गरिएका छन्। राम प्रसाद राई स्मृति प्रतिष्ठान बनेको छ, जसले पनि आफ्नो माग र आवाजहरूलाई निरन्तर उठाउँदै आएको छ। तर आजसम्म वास्तविक अर्थमा उहाँ सम्मानित हुन सक्नुभएको छैन। राज्यले उहाँलाई एउटा स्थान र हैसियत दिन सकेको छैन। आज यो मुलुकले उहाँलाई राम्ररी चिन्न सकेको छैन। तर आज यति बेला हामी नयाँ नेपालमा छौँ। यति बेला क्रान्तिवीर योद्धा राम प्रसाद राइको सपना पुरा भएको अत्यन्तै महत्त्वपूर्ण समयमा छौँ। यति बेला जनता आफ्नो मूल कानुनको माध्यमबाट आफै मालिक भएका छन्। आज जनता आफै शक्तिशाली अधिकार सम्पन्न भएका छन्।
आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको छ। देशले शान्तिको, स्थिरताको, सुशासनको, विकास र समृद्धिको बाटो समातिसकेको छ। अब यो नयाँ नेपालले क्रान्तिवीर योद्धा रामप्रसाद राईलाई नयाँ नेपालले अब चिन्छ। अब नयाँ नेपालले उहाँलाई सम्मान गर्छ। हामी उहाँलाई अब सम्मान गर्छौँ। उहाँलाई हामीले कसरी बुझ्ने? रामप्रसाद राईलाई हामीले कुन हैसियतमा हामीले सम्मान गर्ने? देशभित्र र देश बाहिर कसरी हामीले उहाँलाई चिनाउने? उपयुक्त समय र बेला आइसकेको छ। देशसँगै संरचनामा गइसकेको सुखद घडीमा सङ्घीय संरचना अन्तर्गत तिनटै तहका सरकारहरू बनिसकेको एउटा सुखद क्षणमा प्रदेश नम्बर 1 को प्रदेश सरकार गठन भएकै दिन पहिलो मन्त्री परिषदको बैठकबाट हामीले क्रान्तिवीर योद्धा रामप्रसाद राईलाई सम्मान गर्ने काम गरेका छौँ। हामीले पहिलो बैठकबाट उहाँ जन्मिनु भएको वीरभूमिलाई सुविधायुक्त नमुना गाउँमा परिणत गर्ने हामीले घोषणा गरिसकेका छौँ। अब साँचो अर्थमा आजसम्म उहाँलाई हामीले सम्मान गर्न सकेनौँ। पुरानो नेपालले उहाँलाई बुझ्न सकेन, चिन्न सकेन, सम्मान गर्न सकेन। तर यो नयाँ नयाँ नेपालले उहाँलाई राम्ररी चिन्नुपर्छ, बुझ्नुपर्छ, सम्मान गर्नुपर्छ र उहाँलाई एउटा विशेष हैसियतका साथमा सम्मान गर्नुपर्छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, संविधान जारी भए लगत्तै बनेको सरकार जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो, त्यस सरकारले समेत क्रान्तिवीर योद्धाको बारेमा उहाँलाई कसरी सम्मान गर्ने भन्ने बारेमा हामीले पटक पटक छलफल गरेका थियौँ र हामीले उहाँलाई राष्ट्रिय शहीदहरूको सूचीमा एउटै पङ्क्तिमा राखेर उहाँलाई हेर्ने, त्यही स्थानमा राख्ने कि एउटा उहाँलाई विशेष छुट्टै स्थान र हैसियतमा सम्मान गर्ने भन्ने बिचमा हाम्रो छलफल थियो। उहाँलाई हामीले सबै आम शहीदहरूको नाममा हामीले राख्न चाहेनौँ। हामीले उहाँलाई छुट्टै विशिष्ट प्रकारको त्यो राष्ट्रिय विभूतिको घोषणा हुन सक्दथ्यो, त्यो कुनै अर्को उच्च स्तरको सम्मान हुन सक्दथ्यो। हामी त्यस प्रकारको छलफलमा थियौँ, तर हामी सरकारमा लामो समय बस्न सकेनौँ। तत्काल सरकारबाट हामीले हट्नु पर्यो। त्यसकारण त्यति बेला उहाँलाई हामीले सम्मान गर्न सकेनौँ। तर सौभाग्यको कुरा, खुसीको कुरा, नयाँ नेपालको नेतृत्व यति बेला केपी शर्मा ओलीले नै गरिरहनु भएको छ। उहाँले राम्रो हेक्का छ कि रामप्रसाद राई कस्ता व्यक्ति हुनुहुन्थ्यो। रामप्रसाद राईका बारेमा उहाँ राम्रो जानकार हुनुहुन्छ। मलाई विश्वास छ उहाँको नेतृत्वको सरकारले छिट्टै नै रामप्रसाद राईलाई विशेष हैसियतका साथमा सम्मान गर्ने निर्णय गर्नुहुनेछ। त्यसका निम्ति प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको हैसियतमा म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण छिट्टै नै गराउने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब हामीले वीर योद्धाहरूको सम्मान र मूल्याङ्कन हामीले गर्नै पर्छ।
कवि देवी प्रसाद घिमिरेद्वारा लिखित क्रान्तिवीर कविता वाचन गर्ने अनुमति चाहन्छु। ऊ आवाज बनेर आयो जनताको, ऊ आवाज बनेर आयो जनताको, विचार बोकेर आयो समयको, विश्वास बनेर आयो भूगोलको, भरोसा लिएर आयो परिवर्तनको, र बाँचिरह्यो हरेक स्पन्दनहरूमा, र बाँचिरह्यो हरेक स्पन्दनहरूमा। परिवर्तनको शङ्खनाद गर्दै, परिवर्तनको शङ्खनाद गर्दै, निष्पट्ट अँध्यारोलाई चिर्दै उसले समयलाई बोकेर हिँड्यो र हिँडायो सारा जनकांक्षा, सिङ्गो जनकांक्षा आफूसँगै। उसले समयलाई बोकेर हिँड्यो र हिँडायो सिङ्गो जनकांक्षा आफूसँगै। अत्याचारलाई तारो बनायो, अत्याचारलाई तारो बनायो, एकतन्त्रीयको मैजारो गरायो। रक्तपात पटक्कै सुहाएन उसलाई, रक्तपात पटक्कै सुहाएन उसलाई। मुक्तिको त्यो बुलन्द आवाजले सिङ्गो पूर्व उज्यालो बनायो, मुक्तिको त्यो बुलन्द आवाजले सिङ्गो पूर्व उज्यालो बनायो। ऊ हिँडिरह्यो निरन्तर, ऊ हिँडिरह्यो निरन्तर राको बोकेर क्रान्तिको, ऊ हिँडिरह्यो निरन्तर राको बोकेर क्रान्तिको। पूर्वका ती गढी र गौडाहरूमा ज्यानको आहुति दिएर उज्यालोको खोजीमा अथक दौडिरह्यो, अथक दौडी नै रह्यो राष्ट्र निर्माणमा। उसले जब रगत र पसिना देशलाई चढायो, उसले जब रगत र पसिना देशलाई चढायो, राणाहरूको सातो हरायो, जनता मुक्त गरायो। भूगोल पार्कमा दिल्ली सम्झौताको अवशेष जलायो र धावा बोल्यो सिंहदरबारको ढोकाबाटै, र धावा बोल्यो सिंहदरबारको ढोकाबाटै। तर अफसोस, आफन्तकै लालची आँखाले हाम्रा क्रान्तिवीरलाई टपक्क टिप्यो र पठायो दूर कतै, हाम्रा क्रान्तिवीरलाई टपक्क टिप्यो र पठायो दूर कतै। तर अहिले पनि, आज पनि त्यो साहसको प्यासमा छौँ हामी। तिम्रो प्रतीक्षामा, तिम्रो प्रतीक्षामा ट्यान्के, बासीखोरा, मयुर र सिलिचुङ टोलाइरहेका छन्। तिमीलाई कसैले विचारको पगरी गुथायो, तिमीलाई कसैले विचारको पगरी गुथायो, कसैले जातको तकमा भिरायो। स्वार्थ। कवि देवी प्रसाद घिमिरेद्वारा लिखित क्रान्तिवीर कविता वाचन गर्ने अनुमति चाहन्छु। ऊ आवाज बनेर आयो जनताको, ऊ आवाज बनेर आयो जनताको, विचार बोकेर आयो समयको, विश्वास बनेर आयो भूगोलको, भरोसा लिएर आयो परिवर्तनको, र बाँचिरह्यो हरेक स्पन्दनहरूमा, र बाँचिरह्यो हरेक स्पन्दनहरूमा। परिवर्तनको शङ्खनाद गर्दै, परिवर्तनको शङ्खनाद गर्दै, निष्पट्ट अँध्यारोलाई चिर्दै उसले समयलाई बोकेर हिँड्यो र हिँडायो सारा जनकांक्षा, सिङ्गो जनकांक्षा आफूसँगै।
ज्योति साल लगाएर राखेको भोजपुरे खुकुरी झैँ टलक्क चल्किएको चमचमाउँदो मुहारमा आगोको एक मुस्लो क्रान्ति लिएर हिँडेको ज्योति बासीखुराको माटोको टीका लगाए च्याम्के डाँडा झैँ अग्लिएर निरङ्कुश राणा शासनको विरुद्ध भोजपुरे खुकुरीमा रगत नलगाए भोजपुरबाटै क्रान्तिको बिगुल फुक्ने योद्धा आफैलाई भुलेर देशको खातिर 4 दिनसम्म खोक्रो पेट सिक्रीमा बाँधिएर स्वतन्त्र प्राप्तिको निम्ति लड्न र मर्न जन्मेका क्रान्ति जननायक रामप्रसाद, स्वतन्त्र प्राप्तिको निम्ति लड्न र मर्न जन्मेका क्रान्ति जननायक रामप्रसाद, जब तिमीले धमिरा लागेको निरङ्कुश राणा शासनको जरामा पक्रिएर बसेपछि 2007 सालमा क्रान्तिको भूकम्प आएको हो। जनतामा चेतनाको आगो सल्केको हो। सिंहदरबारका सिंहलाई आफ्नो कब्जामा तिमीले पहिलो पटक राखेको हो।
तिम्रो पसिनाले बैरीको आँखा पोलेर पिखुवा खोला भक्कानिएर बगेको हो। हो, जब तिमीले धमिरा लागेको निरङ्कुश राणा शासनको जरामा पक्रिएर बसेपछि 2007 सालमा क्रान्तिको भूकम्प आएको हो। जनतामा चेतनाको आगो सल्किएको हो। सिंहदरबारका सिंहहरूलाई आफ्नो कब्जामा तिमीले पहिलो पटक राखेको हो। तिम्रो पसिनाले बैरीको आँखा पोलेर पिखुवा खोला भक्कानिएर बगेको हो। तिम्रो उज्यालो प्रकाशमा हिँड्न नसकेपछि, गर्जिरहेका भोका सिंहहरूले तिमीलाई तिथोरेपछि तिम्रो रगतले लतपतिएर गुराँसको गुराँस रातो भएको हो। आमाको छाती सगरमाथा झैँ उच्च भएको हो। तिमीले हाँस्दै मृत्यु टेकेको दिन, तिमीले हाँस्दै मृत्यु टेकेको दिन रोइनन् तिम्री आमा, आँसु खसाएन यो देशले, मात्र झुकिरह्यो रातो चन्द्र सूर्य अङ्कित झन्डा। तिमीले हाँस्दै मृत्यु टेकेको दिन रोइनन् तिम्री आमा, आँसु खसाएन यो देशले, मात्र झुकिरह्यो रातो चन्द्र सूर्य अङ्कित झन्डा। हिँडिरहेछ यो युग, हिँडिरहेछ यो युग तिमीले हिँडेको बाटोमा असमानताको पर्खाल उक्लेर तिम्रो बारीमा हजारौँ सूर्यमुखी फुलहरू सूर्यको किरणसँगै पछि पछि दौडिरहेका छन्। हो, हिँडिरहेछ यो युग तिमीले हिँडेको बाटोमा असमानताको पर्खाल उक्लेर तिम्रो बारीमा हजारौँ सूर्यमुखी फुलहरू सूर्यको किरणसँगै पछि पछि दौडिरहेका छन्। ऊ हेर रामप्रसाद, ऊ हेर रामप्रसाद, तिमीले छोडिदिएको प्रजातन्त्र र स्वतन्त्रताको फुल बोकेर तिम्रा सन्तान खुल्ला आकाशमा उडिरहेका छन्। जुनको हाँगामा सूर्य फुलाएर काखमा गणतन्त्रको बच्चा खेलाइरहेछन्। ऊ हेर रामप्रसाद, तिमीले छोडिदिएको प्रजातन्त्र र स्वतन्त्रताको फुल बोकेर तिम्रो सन्तान खुल्ला आकाशमा उडिरहेछन्। जुनको हाँगामा सूर्य फुलाएर काखमा गणतन्त्रको बच्चा खेलाइरहेछन्। तिम्रो महानता र उदारताको लागि कोटी कोटी नमन।
त आमा बिना छोरो रामप्रसाद आँसु कसरी पुछन् त आमा बिना, यो धरती छ रुँदै विशुद्ध मनको यी क्रान्ति योद्धा बिना। नौलो शासनले खुसी मुलुकमा आयो तिमीले हुँदा, रुन्थ्यौ आँसु पुछी प्रभात पलमा नेपाल आमा रुँदा। त्यागी मोह सबै दियौ यस धरा तिर्नै नसक्ने ऋण, खाँदैछौ अहिले सबै मनभरि हामी खुसीका दिन। भेट्यौ वीर शहीद है ब्रिटिसको सेना हुँदाको पल, तिम्रो शान बहादुरी र घटना बिर्सिन्न मैले फल। सम्झौता अनि भो छिमेक घरमा नेपाल डरला भनी, राईको जनक्रान्तिले मन जिते जनमुक्ति योद्धा भनी। बाँचोस् कृति भुली युगौँ युगधरा कहिले नमर्ने गरी, नेपाली जननायकी बन तिमी यो देश बास्ना छरी। राई भोजपुरी समाजतिरका नानी सबैका थिए, नेपाली जनमुक्ति फौज घरमा चाहिन्छ भन्दै लिए। रामेछाप लडेर भोजपुरमा कब्जा खुसी भई गरे, नेपाली घरका हजार सपना थाहै नपाई मरे। भन्थ्यौ आश दिई म एक दिनमै पल्टाउला शासन, जिउँदो देह छँदा लडी रगतको खोलो बगाइकन। तिम्रो क्रान्ति जहालिया मन चुनी रोप्ने थियो शान्ति रे, पानी भई सब बालुवामा सपना कहिले नसोच्नु छिरे। हाल्दा जेल उठी सशस्त्र उनले जनक्रान्ति गर्ने गरे, खोसे शस्त्र त्यहाँली कठघरा जम्मै विपक्षी डरे। लामो काल बसेर भोजपुरमा राम्रा लियौ योजना, हाली जेल तिमी त्यसै बखतमा बाले सबै चाहना। आत्मा शान्ति रहोस् धरा गगनमा मैले नदेख्दा पनि, हाँसे है खुस भई त्यहाँ हर जुनी नेपाल हेरी अनि।
पारे दुश्मनले छिया मुटु कठै, भन्दैछु आमा यता, मेरो चित्त बुझी सुटुक्क भन है, बस्छौ तिमी लौ कता। मेरो चित्त बुझी सुटुक्क भन है, बस्छौ तिमी लौ कता।
प्रतिष्ठानका अध्यक्ष तथा पूर्व माननीय तागर राई, प्रदेश 1 का मुख्यमन्त्री श्री शेरधन राई, संघीय संसदका माननीय सदस्यहरू, प्रदेश सभाका मान्य सदस्यहरू, आयोजक संस्थाका पदाधिकारी एवं सदस्यहरू, स्रष्टाहरू, सम्मानित व्यक्तित्वहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द। नेपालको लोकतान्त्रिक आन्दोलनका मुक्ति योद्धा रामप्रसाद राईको 109 जन्म जयन्तीका अवसरमा राष्ट्रिय कविता महोत्सव 2074 आयोजना गरेकोमा रामप्रसाद राई स्मृति प्रतिष्ठानको सराहना गर्दै संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। समुन्नत समाज, न्याय र स्वतन्त्रताको पक्षमा समर्पित भएर अमूल्य मानवीय जीवन देश र जनताका लागि अर्पण गर्ने महान व्यक्तिहरूको नाममा स्थापित संस्थाहरूले सृजनात्मक कार्य गर्दा समाजलाई प्रेरणा मिल्ने भएकाले यस्ता कार्यहरूको महत्त्व छ र निरन्तरता दिनु आवश्यक रहेको छ। 2007 सालमा भएको राजनीतिक परिवर्तनबाट मुलुकमा लोकतन्त्र प्राप्त भयो। विभिन्न राजनीतिक आरोह अवरोह हुँदै अहिले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यस ऐतिहासिक परिवर्तन र सफलताको श्रेय तिनै राजनीतिक योद्धा र अभियन्तालाई जान्छ। अग्रजको सपना साकार पार्न र सम्मानका लागि यो ऐतिहासिक अवसरको सदुपयोग गर्दै नेपाललाई समृद्ध राष्ट्र बनाएर जनताको जीवनस्तर माथि उठाउने महाअभियानमा राज्यका सबै अङ्ग निकायहरू र सिङ्गो समाज अग्रसर हुनु पर्दछ। हाम्रो देशमा लोकतन्त्र प्राप्तिका लागि नेपाली जनताको योगदान अतुलनीय छ। आन्दोलनका क्रममा ज्ञात अज्ञात धेरै नेपालीले ज्यान गुमाउन बाध्य हुनु परेको छ। त्यसमध्ये रामप्रसाद राई त्यस्तै एक योद्धा हुनुहुन्छ। 2008 सालमा बेपत्ता भएर प्रतिष्ठानका अध्यक्ष तथा पूर्व माननीय तागर राई, प्रदेश 1 का मुख्यमन्त्री श्री शेरधन राई, संघीय संसदका माननीय सदस्यहरू, प्रदेश सभाका मान्य सदस्यहरू, भोजपुरको बासीखोरामा जन्मेर पूर्वाञ्चलबाट मुक्ति अभियानमा संलग्न भएका मुक्तियोद्धा रामप्रसाद राईको सम्मानमा उहाँको जन्मस्थललाई समेटेर नेपाल सरकारले रामप्रसाद राई गाउँपालिका नामाकरण गरेकोमा सम्बद्ध सबै पक्षलाई बधाई एवं धन्यवाद दिन चाहन्छु। प्रजातन्त्र प्राप्तिमा उहाँले पुर्याउनु भएको योगदानका विषयमा रामप्रसाद राई स्मृति प्रतिष्ठानसहित लेखक र प्रबुद्ध व्यक्तिहरूको तर्फबाट खोज अनुसन्धानको पहलकदमी भइरहेकोमा खुसी व्यक्त गर्दै उद्देश्य सफल रहोस् भनी शुभकामना दिन चाहन्छु। साथै रामप्रसाद राईको योगदानका विषयमा रचिएका कविताहरूको आज सङ्ग्रह लोकार्पण भएकोमा खुसी व्यक्त गर्दछु। यस्तो सृजनात्मक कार्यले राजनीतिक तथा सामाजिक परिवर्तनमा स्वर्गीय राईले पुर्याउनु भएको योगदानलाई उजागर गर्न मद्दत पुग्ने मैले विश्वास लिएको छु। मुलुकका लागि योगदान गरेका र ओझेलमा परेका व्यक्तिहरूका विषयमा खोज अनुसन्धानका साथै साहित्य क्षेत्रबाट सम्झना गर्नु अत्यन्तै सराहनीय कार्य हो। प्रतिष्ठानले क्रमशः आफ्नो अध्ययनको दायरा फराकिलो बनाउँदै लगेकोमा पनि म खुसी व्यक्त गर्दछु। रामप्रसाद राई लगायत मुक्तियोद्धाहरूले 2007 सालको राजनीतिक परिवर्तनमा जसरी योगदान दिनुभयो, त्यस अनुरूप उहाँहरूको सम्मान हुनुपर्छ भन्ने मलाई लागेको छ। स्वतन्त्रताका सेनानी स्वर्गीय राईलाई विशेष सम्मान दिनका निमित्त सम्बद्ध निकायले यथोचित ध्यान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। अग्रजहरूको सम्मान गरेर आजका बालबालिकालाई असल शिक्षा दीक्षा दिएर भोलिका नागरिकलाई मार्गदर्शन गर्नु हाम्रो परम्परा पनि र दायित्व पनि हो। आज आयोजित कार्यक्रमले यस्तै सन्देश दिएको मैले महसुस गरेको छु। अन्तमा आज पुरस्कृत स्रष्टा एवं प्रतिष्ठानको सही उद्देश्य एवं कार्यमा सहयोग पुर्याएर सम्मानित हुने सबै व्यक्तिहरूलाई बधाई एवं शुभकामना दिँदै प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।